हजुरआमा, ल्याप्से बाबा, ठुलो मम्मी काथे माइखु, अनि खापा दिदी, सिजा भाइ, सिजा भाइ। यो ठाउँ चाहिँ मेन भनेको चाहिँ ठुलो स्वारा भन्छ र सबैभन्दा दुराको जनसङ्ख्या सबैभन्दा धेरै भएको ठाउँ। 2078 सालको जनगणना अनुसार चाहिँ 5581 छ ठ्याक्कै। प्रकृति पूजक हामी दुरावासीहरूले यो जङ्गल हुन्छ नि, वन जङ्गल चाहिँ हामीले एकदमै धेरै संरक्षण गरेर राखेको छ। आदिवासी जनजाति भयो नि त हामी त। पहिला पहिलाको पुर्खाहरू यहाँ दुरा डाँडा भन्ने ठाउँमा आएर दुराकै नामबाट यो पुरा डाँडा नै दुरा डाँडा भन्ने रहेछ। सिन्दुरे ढुङ्गा भनेको चाहिँ शाहवंशी राजाको स्थापना भएको ठ्याक्कै उद्गम स्थल। शाहवंशी राजाको स्थापना गर्ने हाम्रो पुर्खा खजे दुरालाई मान्छेले चिन्नु पनि हुँदैन कतिजनाले। फेरि हामी दुरा जाति भनेको चाहिँ यो संस्कार र संस्कृतिमा अलिकति बढी रुचि राख्ने। मम्मीले पनि गीत गाउनुहुन्छ, ड्याडीले पनि गीत गाउनुहुन्छ, हाम्रो परिवारै गीत गाउनुहुन्छ क्या। कोही गीत गाउने, हजुरआमा रतौली गीत गाउन नाच्नमा एकदमै रुचि राख्ने। सोरठी नाच घाँटो नाच आउँदाखेरि चाहिँ मम्मीले मलाई जता जाँदा नि बोकेर जानुहुने क्या, कान्छी छोरी। त्यसरी नै गीत गाउँदा गीत गाउँदा म पनि गीत गाउने भएँ।
12-1 बजीसम्म गाउँथेँ अनि उसलाई बोकेर जान्थेँ कि मैले, अनि भिन्जा लगाएर छ्याम छ्याम नाच्थेँ।
एकदम प्रख्यात लोकदोहोरी गायिका हुनुहुन्छ नि बिमा कुमारी दुरा। गीत सङ्गीतबाट चाहिँ बढी चिनिन छिटो सकिँदो रहेछ कि, आफ्नो जातलाई चिनाउन सकिँदो रहेछ कि भन्ने माइन्डसेट एउटा छाप छोड्नु भयो क्या उहाँले चाहिँ।
के छ त आज एक्सपेक्टेसन? यति सपोर्ट गर्नलाई आउनुभएको छ है, सबैको ब्लेसिङ चाहिँ लाग्छ।
हजुर, फोर्थ इयर टर्न गर्नुहुन्छ कि जस्तो लाग्छ।
यति धेरै फ्यामिलीको ब्लेसिङले त फोर्थ चेयर टर्न हुनैपर्छ है।
हजुर,
कुन टिममा जाने सोचेर आउनु भएको छ?
अब खासमा त मेरो जनर चाहिँ बढी खेम सेन्चुरी सरसँग मिल्छ होला। अब भएन भने एनी वान is okay, उहाँले गाइड गर्नुहुन्छ फर स्योर पछिसम्मको लागि, अनि anyone is okay for me.
भनेपछि फर्स्ट माइन्ड मेकअप चाहिँ टिम खेममै जान्छु भन्ने छ होइन?
हजुर
तर अब त्यहाँ के हुन्छ स्टेजमा भन्न सकिन्न, कोचहरूले कसरी प्रिचिङ गर्नुहुन्छ होइन?
हजुर, भन्न सकिँदैन। फेरि कसैले राम्रो प्रिचिङ गरेर जाम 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 लाग्यो भने। हाम्रो भाषा आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै वेशभूषा सबै छ, तर पनि राज्यले चिनेको होइन कि मान्छेले चिनेको होइन कि भन्ने छ नि त। त्यही भएर दुराले यो भोइसको प्लेटफर्मले चाहिँ अफकोर्स दुरा भनेको चाहिँ यस्तो रहेछ है, यतिको क्षमता भएको मान्छे रहेछ, ठाउँ नपाएको रहेछ है भन्ने एउटा आभास दिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, आउनुहोस् नयाँ ट्यालेन्ट,
ओके, जाउँ।
पठाउनुहोस्।
हामी तपाईँको पर्खाइमा छौँ।
ल।
औ वाउ, नमस्ते।
उनिजो ngini उई नमस्ते।
नमस्ते। झोरले।
होइन, म दुरा, सन्जिता दुरा। मेरो भाषामा उनिजो ngini उई भन्छ।
उनी जो निनी उई।
हेलो हेलो, के के के?
तपाईँको नाम के हो?
मेरो नाम सन्जिता दुरा।
ओके, सन्जिता दुरा।
हजुर,
कुन ठाउँबाट? दुराबाट है? सन्जी लमजुङ।
लमजुङ दुरा डाँडाबाट।
त ओके, कस्तो के हो यस्तो गायकी, आमामामामा, पुरा तपाईँको गलामा त दाना दुनी बित्तिकै भइरहेको थियो नि, भित्र त के हो पुरै के के छ त्यहाँनिर। एकदमै मिठो गाउनुभयो। यो भाकालाई के भन्छ कोच केम? यो अलिकति होइन,
यो लोकगीत नै हो, एकल गीत
लोकगीत नै हो।
लोकगीत त हो, लोकगीतमा पनि एउटा के भन्छ लाइक त्यति हो, लोकगीतै मात्रै हो।
नै हो, लोकगीतै भन्छ यसलाई, लोकगीतै भन्छ।
ओके, यसको केही पर्टिकुलर त्यो छैन है। यो तपाईँको भेगको गीत सुन्न जति आनन्द छ, गाउनु उत्तिकै कठिन छ। यो स्वरको यो सानो सानो खिटकाहरू छन् जुन मैले दाना दुनी भने नि, यो कुराहरू गर्नलाई एकदमै गाह्रो कुरा, यो सानो सानो कुराहरू नोटहरू पक्रिनुलाई धेरै गाह्रो है यो गीत। तपाईँले तर स्टेजमा यो एउटा लाइभमा वान टेकमा यस्तो राम्रो गाउनुभयो, म त मन्त्रमुग्ध भएँ। सञ्चिता, I want you सिधै।
हजुर ma'am.
मै नै बोल्छु है सञ्चिता।
हस् सर।
घर लमजुङबाट हुनुहुन्छ हजुर चाहिँ। तपाईँले गाउँदै गर्दाखेरि मलाई एकदमै म भक्काने, मेरो हृदय नै एकदम रोइरहेको छ। अनेस्टली म जीवनमा मैले आँसु झार्ने मान्छे होइन। आज कसैको आवाजबाट मैले आँसु झारेको छु नि, त्यो तिम्रो आवाज हो।
ल।
तिमीले सरी, तर मलाई थाहा छैन तपाईँ कता बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, तर लोक लयसँग तपाईँ यति नजिक भएर यो गीतलाई यसरी निभाइदिनु भएको छ। म एकदमै